So hello everyone guys, welcome back to my new भिडियोमा। आज म बनाउने छु ढिँडो गाइज होइन। अनि यतातिर चाहिँ मासु रेडी भइसक्यो है, यो देख्न सक्नुहुन्छ होइन, मासु रेडी भइसक्यो। अनि यतातिर दाल छ यहाँ, यसलाई भुइँमा राखौँ होइन। यतातिर यो सिमीको दाल छ, लक्क लोकल सिमीको यी होइन, टक्क लाएर। अनि मैले आज कोदोको र अनि अलिकति मैदाको ढिँडो बनाउने छु होइन। अलिकति मैदाको कोदोको र ढिँडो बनाउने छु। हेरौँ है त कस्तो हुन्छ। अनि यसमा मैले अलिकति पानी तताएको छु। ए उम्लिसकेछ पानी यार, ढिँडो बनाउने छु, पानी उम्लिसकेछ होइन।
तर यो पानीमा त कति हाल्ने त?
अब ढिँडो यो पानी धेरै भयो होइन, हँ?
धेरै भयो जस्तो लाग्छ। मलाई त्यही लागिरहेछ।
बरु पानी थोरै झिकेर पछि हालौँला है, अलिकति झिकौँ है, तर हुन्छ होला कि। ल देख्दाखेरि त धेरै हो कि हुन्छ होला, अलि झिक्ने पानी। हँ?
झिक्थ्यो।
अलि पछि थपाउँला नि त है। ल अझ हाल्छु म यसलाई टक्क लाएर। ढिँडो बनाएर खाऊँ न आज कस्तो हुँदैछ होइन।
तिमीले घरमा बनाएको छ कि नै?
बनाएको छु,
तिमीहरूले त्यो सुरुको त्यो पानी त्यो तताउने बेलामा अलिकति हाल्दैन?
हाल्छौँ गर अब बोलीछु के हुँदैन।
अनि हाल्दै छैन तिमीले।
अब जोली हो कि त्यसलाई के भन्छ रे, अरे हाल्ने हो गर अब यसरी। अब आज यस्तो ढिँडो बनाएर खाने टक्क लाएर होइन, यस्तोमा मस्काएर ढिँडो हुन्छ कि हुँदैन।
कसरी बनाउने, कसरी बनाउने?
पानी थोरै हुन्छ, कहाँको धेरै हुने हो खै। तिमीले
पहिला राम्रोसँग मल न, राम्रो हुनु पर्यो।
होइन
मलेकै छैन त्यतिकै धेरै मले पो अलि त्यो पानीहरू हुन्छ त।
हुन्छ कि हुन्छ कि अहिले ढुक न।
पानी कम हुन्छ होइन, पानी बढी हुन्छ होइन।
यस्तो गरेर यस्तो चलाउँदाखेरि ऊ हुन्छ भनेर हो कि सजिलो हुन्छ भनेर। आगो अलि सानो गरौँ है। हुँदैन के हो कि त्यसले जस्तो हुँदैन कि।
हुँदैन।
दारुले नि कहीँ मस्काउँछ, तरकारी घोट्ने हो र भने अहिले भनेर हुँदैन, त्यसैले हुन्छ। तिमीले जाने भए जाने होला, अब मैले त यसले त जानेन यार। हुन त रमाइलो त रमाइलो हुन्छ। पसिना आइसक्यो मेरो यहाँ, हेर न कस्तो पसिना आइसक्यो।
मेहनतको फल मिठो हुन्छ भन्ने थाहा छ नि। तर त्यो
ढिँडो नाङ्गै बसिरहेछ, लाज लाग्दैन भनेर।
कहाँ हामी
पर्पलले नि बनाएर रहेछ त, बरु उसले जाने रहेछ मैले भनेर। मेरो हेर न यहाँ पसिना आएर, आम्मा मेहनतको फल मिठो हुन्छ भन्थे, हो रहेछ। पसिना आएर भिजेकै छ मेरो त। ल है साथीहरू, भिडियो पाकिसक्न लाग्यो होइन, ए पाकिसक्न लाग्यो। अब पसिना पसिना चोइरहेको मेरो यहाँ पसिना।
ज्यान हेर्दा त यति त तिमीले एक्लैले खान्छ होला यार।
खाइन्छ होला यार एक्लै त कस्तो।
खाइन्छ यार।
यहाँ खरासीको भयो मासुलाई ढिँडो नखाएको एक वर्ष भइसक्यो, 1.5 वर्ष।
हुन्छ नि।
अनि भयो अहिले ढाकिदिउँ थोरै। कहाँ यति रहेछ, अब एक गाँस दुई गाँस त हुन्छ।
ल यति यति रहेछ।
आयो है ढिँडो आयो टक्कली।
तिम्रो त बसेर खाने।
ऊ भयो क्या यार केटा हो, चिसो भयो क्या यार। अघि नै खाने साथीले ढिला ढिला भन्दा नि छिटो छिटै आएको नि, तिमीले नै ढिला गर्यो।
मैले नै
होइन कि ऊ तताउँदाखेरि के तरकारी उसले झोल हाल्ने भने ल ए टक्कै अब ढिलो।
गोमेनसाई। मेरो त सेतै सेतो छ त।
हँ कहाँ तलको होला नि यार, खाइदेऊ के हुँदैन।
मेरो त सेतै।
ए ल ढिँडो अझ
मजा आउने। ल।
यहाँ बसेर खानु ल।
यहाँ तलको हो कि तलको यो तलको वाला हो कि यो सेतो भएको?
होइन, बसेर खाने ठिकै त भयो। ल।
अरू त पाके।
本当にありがとうございます。
ल कस्तो छ मिठो आज? कति वर्षपछि खाइयो, ठ्याक्कै 1.5 वर्षपछि खाइयो। आज मलाई धेरै जाँगर चल्यो कि ढिँडो बनाउन। अनि
बवाल भएछ बवाल। अर्को पालि
कस्तो भयो?
बवाल भएछ हौ बवाल। त्यही भएर यस्तो गरेर
भुइँमै बसेर खान पर्ने मजा आएको।
ल बवाल भयो साथी।
ल आज मेरो जाँगर हो, के भन्न चाहन्छु आजको मेरो जाँगरलाई?
ल आरिगातो गोजाइमास, धन्यवाद साथी, यस्तो मिठो।
पसिना निकालेर बनाएर।
अब तिम्रो पसिनाको कदर गर्छु साथी, एकदम मिठो छ है, मिठो छ।
ए पसिना आयो। ल दुई शब्द जाओस्।
अब तपाईँहरूको पनि टाइम मिल्छ भने बनाएर खानु होला।
ए यो दुई शब्द चाहिँ होइन, दुई चोक्टा चाहिँ देखाउँछ, दुई चोक्टा चाहिँ देखाउँछ यस्तो खाएको। यस्तो छ बाबा। अनि यस्तो।